धेरै राम्रा कुराहरूको सुरुवात पनि भएको छ। अहिले यहाँ हामी राष्ट्रिय नाचघरमा सांस्कृतिक संस्थानको हामी हलभित्र छौँ। यो हलमा हामी कार्यक्रम गरिरहेका छौँ। यसको आफ्नै इतिहास छ राष्ट्रिय नाचघरको। सांस्कृतिक संस्थानले म गौरवका साथ भन्छु, यसपटक अर्थ मन्त्रालयको प्रतिवेदनमा नेपालको एकमात्र सार्वजनिक संस्था जसले गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा 69.47% आफ्नो आय आर्जन बढाएको छ। सुधारका विषयहरू हामीले छायामा पारेर, राम्रा भइरहेका कुरालाई छायामा पारेर केवल नकारात्मक चर्चा मात्रै गर्ने कुरा गलत छ। मैले यति धेरै प्रतिभाशाली प्रतिभावान व्यक्तित्वहरू, सबै पुस्ताको व्यक्तित्वहरू भएको बेला यो भन्नै पर्ने थियो भने म एउटा कुरा आग्रह गर्न चाहन्छु, सुधार होस् भनेरै हाम्रो मन्त्रालयले म मन्त्री भएपछि एउटा काम गर्यौँ। नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रेस छ, उसले काम पाइरहेको छैन, 10-15% भन्दा बढी काम पाइरहेकै छैन। हाम्रा मन्त्रालयका निकाय छन्, उनीहरू काम खोज्न, प्रेस खोज्न अन्त जानुपर्छ। त्यसैले हाम्रा सबै निकायले हाम्रो प्रज्ञा प्रतिष्ठानको प्रेस प्रयोग गर्नुहोस् भनेर मन्त्री स्तरीय निर्णय गरेपछि अब प्रज्ञा प्रतिष्ठानले पनि काम खोज्न जानु परेको छैन, हाम्रा निकायले पनि प्रेस खोज्न जानु परेको छैन। त्यसैले सुधारका कुराहरू एकै पटक चमत्कार गर्न सकिन्न। शासकीय सुधार, शासन पद्धतिमा सुधार के गर्न सकिन्छ भन्ने कुरामा हामीले बडो गम्भीरताका साथ ध्यान दिइरहेका छौँ। त्यसका निम्ति संस्कृतिको पक्ष महत्त्वपूर्ण छ। संस्कृतिको पक्ष भनेको जागृतिको पक्ष हो, जागरणको पक्ष हो। कम्प्युटरको भाषामा भन्दा मैले अघि नै भने सफ्टवेयरको पक्ष हो।